हक हित अधिकार, न्याय र स्वतन्त्रताका लागि यस संस्थाको स्थापना भएको थियो र संस्थाले 2074 सालमा जिल्ला प्रशासन कार्यालय दाङबाट वैधानिक मान्यता पाएको यहाँहरूलाई निवेदन गर्न चाहन्छु र त्यसको सँगसँगै समाज कल्याण परिषद काठमाडौँ र आन्तरिक राजस्व कार्यालय तुलसीपुर मा वैधानिकता पाएको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। तत्पश्चात यस सङ्घको प्रथम वार्षिक साधारण सभा विधान दर्ता भएको, संस्था दर्ता भएको 6 महिनाभित्र गर्नुपर्ने नियम बमोजिम हामीले गत वर्ष वार्षिक साधारण सभा सम्पन्न गरी सञ्चालक समिति अथवा कार्य समिति चयन गरिसकेको अवस्था यहाँहरूलाई जानकारी गराउन चाहन्छु र हामी अहिले दोस्रो वार्षिक साधारण सभाको सङ्घारमा उभिएका छौँ। आजको दोस्रो वार्षिक साधारण सभाको सभाध्यक्षको आसन ग्रहण गरिदिनु हुनका लागि म गढवा होटल व्यवसायी सङ्घका अध्यक्ष श्री दयाराम थापाजीलाई म हार्दिक अनुरोध गर्दछु। अतिथिज्यूहरूको आसन ग्रहण सँगसँगै ब्याज र माला सँगसँगै लगाइदिनु हुनका लागि म बहिनीहरूलाई हार्दिक अनुरोध गर्दछु। र आजको यस दोस्रो वार्षिक साधारण सभाका प्रमुख अतिथि होटल व्यवसायी महासङ्घ प्रदेश नम्बर 5 का वरिष्ठ उपाध्यक्ष हामीबीच उपस्थित हुनुभएको छ। होटल व्यवसायी महासङ्घ प्रदेश नम्बर 5 का वरिष्ठ उपाध्यक्ष आदरणीय व्यक्तित्व श्री महेन्द्र श्रेष्ठज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन म सादर निवेदन गर्न चाहन्छु।
एकछिन रोक्नु होला, त्यो माला लगाइदिनु।
त्यसै गरी कार्यक्रम हार्दिक अनुरोध गर्दछु।
आउनुभएको छ एकछिन बाहिर।
ग्रहण गरिदिनु हुनका लागि म गढवा गाउँपालिका वडा नम्बर 6 का वडा अध्यक्ष आदरणीय व्यक्तित्व श्री बालचन्द्र ठकुरी हमालज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कार्यक्रमको विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि म गढवा उद्योग वाणिज्य सङ्घका अध्यक्ष श्री रविलाल आचार्यज्यूलाई हार्दिक निवेदन गर्दछु। कार्यक्रमको विशिष्ट अतिथिका लागि रूपन्देही होटल तथा रेस्टुरेन्ट व्यवसायी समितिका अध्यक्ष हामीबीच उपस्थित हुनुभएको छ। उहाँ प्रदेश नम्बर 5 का सदस्य पनि हुनुहुन्छ। आदरणीय व्यक्तित्व श्री समुद्र जीसीजीलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन निवेदन गर्दछु। आसन ग्रहण गरिदिनु हुनका लागि म रूपन्देही होटल व्यवसायी सङ्घका सदस्य हुनुहुन्छ आदरणीय व्यक्तित्व श्री बसन्त रेग्मीजीलाई हार्दिक अनुरोध गर्दछु। घोराईका अध्यक्ष उपस्थित हुनुभएको छ रुद्रबहादुर डाँगीज्यूलाई मञ्चमा यहाँ आसन ग्रहण गरिदिनु हुन सादर निवेदन गर्दछु। होटल व्यवसायी सङ्घ भालुवाङका अध्यक्ष उपस्थित हुनुभएको छ श्री महेश बेलबासीज्यू, उहाँलाई हार्दिक अनुरोध गर्दछु। अब म राजनीतिक तर्फ नेपाल कम्युनिस्ट पार्टी नेकपा गढवा गाउँपालिका सङ्गठन कमिटीका अध्यक्ष श्री कालीराम चौधरीजीलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाली काङ्ग्रेसका प्रतिनिधि श्री रेखा थापाजीलाई आसन ग्रहणका लागि हार्दिक निवेदन गर्दछु। आसन ग्रहण गरिदिनु हुनका लागि म राष्ट्रिय जनमोर्चा दाङ जिल्लाका सल्लाहकार हामीबीच उपस्थित हुनुभएको छ गुणनिधि शर्माज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। केन्द्रका सदस्य एवं नेपाल पुस्तकालय महासङ्घका केन्द्रीय सदस्य चुडामणि पौडेलज्यूलाई म हार्दिक अनुरोध गर्दछु। विभिन्न सङ्घ संस्था र निकायहरूलाई आमन्त्रण गरेका थियौँ र सुरक्षा निकायलाई पनि आमन्त्रण गरेका थियौँ। उहाँहरूको उपस्थिति मैले देखिरहेको छैन। उहाँहरू उपस्थित हुनुभयो भने आसन ग्रहण गराउने नै। म the rising युवा क्लबका प्रतिनिधि कोही उपस्थित हुनुभएको छ भने मैले देखिरहेको छैन। त्यसै गरी गढवा युवा क्लबका श्री फणाधर रजौरीजी, सुभाष रजौरीजीलाई म अतिथिको आसन ग्रहणका लागि हार्दिक निवेदन गर्दछु। जसमध्ये रेडियो साझा आवाजका स्टेसन म्यानेजरको उपस्थिति देखिरहेको छैन। हामी बीच उपस्थित हुनुभएको छ देउखुरी नमस्ते देउखुरी युट्युब च्यानलका प्रोपाइटर आशिष कल्पवृक्षलाई आसन ग्रहणका लागि म हार्दिक निवेदन गर्दछु। त्यसै गरी राप्ती दर्पण टेलिभिजन च्यानलका क्यामेराम्यान मुक्तिराम पौडेलजीलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणका लागि म यस गढवा होटल व्यवसायी सङ्घका सल्लाहकारज्यूहरूलाई देखिरहेको छैन। सङ्घमा आबद्ध हुनुभएका सम्पूर्ण कार्य समितिका पदाधिकारीज्यूहरू सँगसँगै यस क्षेत्रमा होटल व्यवसाय सञ्चालन गर्दै आउनुभएका संस्थामा दर्ता आबद्ध हुनुभएका व्यावसायिक सदस्यज्यूहरू सबैलाई आफ्नो स्थानमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। महासङ्घ प्रदेश नम्बर 5 का कोषाध्यक्ष हाम्रो दाङ निवासी नै हुनुहुन्छ, हाम्रो दैलाली हुनुहुन्छ आदरणीय व्यक्तित्व श्री दिपेन्द्र पुन्जीलाई कार्यक्रमको विशिष्ट अतिथिको आसन ग्रहणका लागि म हार्दिक निवेदन गर्दछु। आसन ग्रहणकै क्रममा म दाङ देउखुरी होटल व्यवसायी सङ्घका सल्लाहकार मोहन केसीजीलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु र हामी नियमित रूपमा उहाँहरूलाई आसन ग्रहणमा सम्झिँदै जानेछौँ। म यस बिचमा आज हाम्रो यस कार्यक्रममा असाध्यै अमूल्य समय दिएर रूपन्देहीदेखि होटल व्यवसायी महासङ्घ प्रदेश नम्बर 5 का वरिष्ठ उपाध्यक्ष, प्रदेश नम्बर 5 कै कोषाध्यक्ष, रूपन्देही होटल तथा रेस्टुरेन्ट व्यवसायी सङ्घका अध्यक्ष एवं रूपन्देहीकै जिल्ला सदस्य, त्यसै गरी गढवा गाउँपालिकाका वडा नम्बर 6 का वडा अध्यक्षज्यू, राजनीतिक दलका पदाधिकारीज्यूहरू र यहाँ स्थित होटल व्यवसायी सङ्घका नेतृत्वहरू सबै उपस्थित हुनुभएको छ र हाम्रो उपस्थित पाहुनाहरूलाई स्वागत मन्तव्य गरिबाट स्वागत गरिदिनु हुनका लागि म होटल व्यवसायी सङ्घका गढवा होटल व्यवसायी सङ्घका सचिव तिलक पुन्ज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। सङ्घमा आबद्ध सम्पूर्ण होटल व्यवसायी साथीहरूले पनि हाम्रो यस दोस्रो साधारण सभाको निमन्त्रणलाई सहर्ष स्वीकार गरेर यहाँसम्म पालिदिनु भएकोमा म उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र विशेष गरी हाम्रो यस गढवा होटल व्यवसायी सङ्घको कार्यक्षेत्र अति नै फराकिलो छ भन्दा फरक नपर्ला। गढवा गाउँपालिका र राजपुर गाउँपालिकालाई समेटेर विधान मार्फत तयार गरिएको यस गढवा गाउँपालिकाको कार्यक्षेत्र अति नै फराकिलो छ र यस फराकिलो क्षेत्रमा हामी पूर्व धानखोलादेखि पश्चिम राजपुर गङ्गी सित्तासम्म हाम्रो व्यवसायहरू बस्नुभएको छ। र पूर्वमा धानखोलादेखि पाल्नुभएका सम्पूर्ण विशेष गरी उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। हाम्रो होटल व्यवसाय भनेको अति नै व्यस्त व्यवसाय हो र यस्तो व्यस्ततालाई पनि उहाँहरूले थाती राखेर, आफ्नो कामलाई थाती राखेर आफ्नो यस सङ्घ संस्थालाई माया गर्दै यहाँसम्म पालिदिनु भएको छ। त्यसमा म उहाँहरूलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। र सहभागीहरूको पनि अलिकति कमी त देखि नै राखेको छु र हाम्रो यस निमन्त्रणालाई स्वीकार गरिदिएर बुटोल रूपन्देहीदेखि पालिदिनु भएको छ। हाम्रो रूपन्देही होटल व्यवसाय, होटल तथा रेस्टुरेन्ट व्यवसायी समितिका अध्यक्ष हुनुहुन्छ र होटल व्यवसायी सङ्घका जिल्ला अध्यक्ष नै हुनुहुन्छ उहाँ समुद्र जीसीज्यू। उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँसम्म पालिदिनु भएको छ र हाम्रो कार्यक्रमलाई अति नै शोभामय बनाइदिनु भएको छ। र अन्यहरू हाम्रो सम्पूर्ण सङ्घ संस्था, हाम्रो गाउँपालिका, वडापालिका लगायत हाम्रो भालुबाङ होटल व्यवसायी सङ्घ, दाङ देउखुरी होटल व्यवसायी घोराई र अन्य अरू थुप्रै ठाउँबाट चाहिँ यहाँ हाम्रो निमन्त्रणलाई स्वीकार गरेर यहाँ पालिदिनु भएको छ। म अति नै खुसी र हाम्रो होटल व्यवसायी सङ्घको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट म आभार व्यक्त गर्न चाहन्छु। र स्वागत मन्तव्य दिने क्रममा मैले हाम्रो विशेष गरेर हाम्रो व्यवसाय सम्बन्धी केही दुई चारवटा कुरा गर्न चाहन्छु। हामी सबैलाई थाहा भएकै कुरा हो, यो व्यवसाय एकदमै चुनौतीपूर्ण व्यवसाय हो र यो नभई नहुने व्यवसाय पनि हो। हाम्रो देश मात्रै नभएर वर्ल्डमै, संसारमै यो व्यवसाय भनेको अति नै महत्त्वपूर्ण व्यवसाय हो, जसले सरकारको लागि र यो देशको चाहिँ विकासको लागि पहिलो नेतृत्व गर्छ भन्दा पनि फरक नपर्ला। किनकि आन्तरिक या बाह्य दुईटै तपाईँको पर्यटकहरूको पहिलो स्थान, पहिलो गन्तव्य भनेको होटल हुन्छ र होटलले नै उहाँहरूलाई स्याहार सुसार गरिरहेको हुन्छ, उहाँहरूको टेक केयर गरिराखेको हुन्छ, उहाँहरूलाई चाहिँ खुवाउने, बसाउने, जुटाउने सबै चिज होटलबाट नै हुन्छ। जस्तो कि कुनै पनि घरमा चढ्नको लागि, घरको तालमा जानको लागि एउटा सिँढी चढ्नुपर्छ, सिँढीको लागि पहिलो खुड्किलो चढ्नुपर्छ। त्यस्तै गरी पर्यटकीय एउटा उसको लागि, पर्यटन उसको लागि चाहिँ तपाईँको पहिलो सिँढीको पहिलो खुड्किलो भनेको होटल नै आउँछ। तर होटल व्यवसायहरू अति नै पिल्सिएर, अति नै थिचिएर, अति नै दबिएर बसेको अवस्था छ। सायद कुनै ठाउँमा अब त्यस्तो नहुन पनि सक्छ, तर हाम्रो यस लोकल स्थानीय ठाउँ, हाम्रो गढवा र हाम्रो लगभग यो देउखुरी बेल्टमा नै हाम्रो होटल व्यवसायहरू अति नै पीडित छन्। र हामीले 2072 साल भदौ 23 गते हामीले यस गढवा होटल, गढवामा पनि यो क्षेत्रमा पनि हामीले चाहिँ होटल व्यवसायी सङ्घ हामी सङ्गठित हुनुपर्छ भन्ने कुरा एउटा चाहिँ हामीलाई चाहिँ सङ्गठित हुने एउटा चाहिँ ऊ भयो, फिल भयो। र हामीले चाहिँ दुई चारजना हामी होटल व्यवसायीहरू, हाम्रो युवराज पोखरेलजी हुनुहुन्छ, अनि त्यसपछि शिवराज पन्थीज्यू, अनि विभिन्न हाम्रो कृष्ण अधिकारीज्यू हाम्रो पुरानो होटल व्यवसायी हुनुहुन्छ, हाम्रो अग्रज हुनुहुन्छ, उहाँहरूको चाहिँ सक्रियतामा हामीले चाहिँ एउटा तदर्थ समिति, एउटा चाहिँ होटल व्यवसायी सङ्गठन, होटल व्यवसायी सङ्घ हामीले चाहिँ गठन गऱ्यौँ। र योभन्दा पहिले अति नै चाहिँ अप्ठ्यारो परिस्थितिसँग होटल व्यवसाय डुलेको अवस्था थियो र यसलाई हामीले चाहिँ बिस्तारै बिस्तारै यसलाई हामीले चाहिँ निर्मूल गर्दैछौँ। यसलाई हामीले बिस्तारै बिस्तारै चाहिँ हामीले चाहिँ शिथिल पार्दैछौँ। हाम्रो समस्याहरू, हाम्रो चाहिँ कामकाजहरू सबै चिजलाई हामीले चाहिँ बिस्तारै बिस्तारै हामीले गराइरहेका छौँ। र हाम्रो यस समितिले हाम्रो होटल व्यवसायहरू जो हाम्रो धानखोलादेखि चाहिँ हाम्रो यो सित्ता बङ्गीसम्म छरिएर जुन हाम्रो चाहिँ ठाउँ ठाउँमा चाहिँ व्यवसाय गरेर बस्नुभएको छ, हामी कसरी सङ्गठित हुने, हामी कसरी चाहिँ एकत्रित हुने भनेर चाहिँ हामी चाहिँ यो बेला बेलामा हामीले चाहिँ हाम्रो यो कार्य समितिले पनि निकै कोसिस गरिरहेको छ र गरि नै रहेको छ र गर्नेछ। र अन्य अरू कुराहरू अब हाम्रो होटल व्यवसायकै बारेमै कुरा गर्नुपर्छ, हामी होटल व्यवसाय भएको हिसाबले। र हाम्रो यस उसमा जति पनि हाम्रो एउटा करको दायराको कुरा गरौँ, हाम्रो होटल व्यवसायी साथीहरू जति पनि चाहिँ बिना दर्तामा चाहिँ व्यवसाय गरिरहनु भएको छ, उहाँहरूलाई म चाहिँ अनुरोध गर्न चाहेँ कि चाहिँ छिटोभन्दा छिटो उहाँहरूले पनि एउटा करको दायरामा आएर अन्तशुल्क तिरेर कर तिरेर उहाँहरूले चाहिँ व्यवसाय गर्दा वैधानिक ढङ्गले व्यवसाय गर्दाखेरि हामी राम्रो हुन्छ जस्तो मलाई लाग्छ र आफ्नो व्यक्तिगत र चाहिँ पुरै चाहिँ हाम्रो होटल व्यवसायी सङ्घको लागि पनि राम्रो हुनेछ। र कृपया म उहाँहरूलाई चाहिँ फेरि पनि म रिक्वेस्ट गरेँ, जति पनि दर्तामा हुनुहुन्न, हाम्रो मदिराको चाहिँ लाइसेन्स नलिएर जसले चाहिँ मदिरा बिक्री वितरण गरिरहनु भएको छ, उहाँहरूले कृपया छिटोभन्दा छिटो चाहिँ यो अन्तशुल्कमा गएर आन्तरिक राजस्व कार्यालयमा गएर दर्ता गराएर वैधानिक ढङ्गले व्यवसाय गर्नुहोला भन्ने म अनुरोध गर्न चाहन्छु।
वातावरण संरक्षण समन्वय समिति गढवाका प्रतिनिधि उपस्थित हुनुभएको सङ्केत प्राप्त भएको छ। उहाँलाई आसन ग्रहणका लागि जोड्न चाहन्छु। यसै गरी हाम्रो गढवा होटल व्यवसायी सङ्घका सल्लाहकार रेशमबहादुर साईजीलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यस्तै मैले देखिरहेको थिएँ गढवा उद्योग वाणिज्य सङ्घका कोषाध्यक्ष चिन्ता प्रसाद पोखरेलजीलाई सायद निस्किसक्नुभएछ। हामीलाई थाहा छ, लोकतान्त्रिक गणतन्त्र स्थापनाका लागि यो देशमा धेरैले बलिदानी दिएका छन्। व्यावसायिक हक हितका लागि पनि व्यावसायिक हक हित, स्वतन्त्रता, न्याय र अधिकार प्राप्तिका लागि पनि यो देशमा धेरैले बलिदान दिनुभएको छ। ती शहीदहरूलाई सम्मान गर्दै एक मिनट आफ्नो स्थानमा उठिदिनु हुनका लागि, मौन धारणका लागि म हार्दिक निवेदन गर्दछु। धन्यवाद सबैलाई। निमन्त्रणालाई स्वीकार गर्दै होटल व्यवसायी महासङ्घ प्रदेश नम्बर 5 का वरिष्ठ उपाध्यक्ष आदरणीय व्यक्तित्व श्री महेश श्रेष्ठज्यू उपस्थित हुनुभएको छ। उहाँ लगायत मञ्चमा आसीन अतिथिज्यूहरूलाई, महेन्द्र श्रेष्ठज्यू लगायत सबै अतिथिहरूलाई म हार्दिक अनुरोध गर्दछु र पानसमा दीप प्रज्वलन गरी प्रमुख अतिथिबाट यस दोस्रो वार्षिक साधारण सभाको समुद्घाटन गरिदिनु हुनका लागि म हार्दिक निवेदन गर्दछु। हार्दिक धन्यवाद प्रमुख अतिथि, विशिष्ट अतिथिज्यूहरू, यहाँहरू सबैलाई विधिवत रूपमा दोस्रो वार्षिक साधारण सभाको समुद्घाटन भइसकेको छ। स्थापना कालदेखि गत वर्षसम्मको प्रगति प्रतिवेदन गत वर्ष आइसकेको छ। गढवा होटल व्यवसायी सङ्घका सचिव तिलक पुनज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
76-77 सम्ममा भएको जति पनि प्रगति विवरणहरू छन् म सुनाउन चाहन्छु। है, समग्र दक्षिण देउखुरीको भूगोल गढवा र राजपुल गाउँपालिकामा रहेका होटल व्यवसायीहरूको हक हित अधिकार न्याय र स्वतन्त्रताका लागि गढवा होटल व्यवसायी सङ्घको स्थापना 2072 सालमा गरिएको हो। सङ्घले 2074 साल माघ 11 का दिन जिल्ला प्रशासन कार्यालयमा दाङमा दर्ता भई वैधानिक मान्यता पाएको र समाज कल्याण परिषदमा समेत आबद्धता भएको तथा आन्तरिक राजस्व कार्यालयमा समेत रजिस्टर्ड भएको बेहोरा जानकारी गराउन चाहन्छु। गढवा र राजपुर कार्यक्षेत्र भएको भारतीय सीमावर्ती क्षेत्रका 28वटा नेपाली नाकाहरूसँग सिमाना जोडिएको यो क्षेत्र प्रशस्तै पर्यटकीय, धार्मिक, ऐतिहासिक, सांस्कृतिक तथा पुरातात्विक महत्त्वको सम्भावना बोकेको भूगोल हो। पूर्वमा कपिलवस्तु र अर्घाखाँचीको सिमाना धानखोलादेखि रङसिङ हुँदै पश्चिममा बाँकेको सिमाना सित्ता र उत्तरमा राप्ती नदी तथा दक्षिणमा भारतसँग सीमा जोडेको कोइलाबास लगायतका 28 नाकाको 4 किल्लाभित्र गढवा होटल व्यवसायी सङ्घको कार्यक्षेत्र रहेको छ। पर्यटकीय सम्पदाले भरिपूर्ण यस क्षेत्रमा आउने पर्यटक, सरकारी, गैर सरकारी निकाय, सङ्घ संस्था र आम नागरिकलाई गुणस्तरीय खाद्य तथा पेय पदार्थको सहज आपूर्ति र शान्ति सुरक्षाको प्रत्याभूति सहित आरामदायी बसोबासको व्यवस्था गर्नु यस सङ्घको मूल उद्देश्य रहेको छ। कुनै विदेशी राष्ट्र, अन्तर्राष्ट्रिय सङ्घ सङ्गठन एवं राष्ट्रिय सार्वभौम परराष्ट्र नीति र नेपालको अखण्डता, सार्वभौमिकता तथा स्वतन्त्रता र शान्ति सुरक्षामा खलल पुग्ने खालका कुनै पनि गतिविधि नगर्ने नगराउने प्रतिबद्धताका साथ गढवा होटल व्यवसायी सङ्घको स्थापना भएको कुरा यहाँहरू सबैलाई निवेदन गर्न चाहन्छु। विक्रम सम्वत 2072मा यस सङ्घका सल्लाहकार युवराज पोखरेल र शिवराज पन्थीको सक्रियतामा तदर्थ समिति गठनपछि स्थापना भएको यस सङ्घले 2074 सालको माघ 11 गते नेपाल सरकारबाट मान्यता प्राप्त गर्न सफल भएको बेहोरा तपाईँहरू समक्ष जानकारी गराउन चाहन्छु। संस्था दर्ता भए पश्चात समाज कल्याण परिषदमा आबद्धता भई आन्तरिक राजस्व कार्यालय तुलसीपुरबाट अन्तःशुल्क प्रमाणपत्र लिई संस्थालाई निरन्तरता दिएकै छौँ। अब म यस संस्थाको सचिवको हैसियतले मिति 2075 असोज 2 का दिन सम्पन्न भएको पहिलो साधारण सभादेखि हालसम्म सङ्घले गरेका कामहरूको छोटकरी विवरण प्रस्तुत गर्ने अनुमति चाहन्छु। यस सङ्घले समय समयमा होटलहरूको बिक्री गर्ने, सरसामानहरूको नयाँ मूल्य सूची कायम गर्दै आएको र समय समयमा होटल व्यवसायहरूको अनुगमन तथा नियमन गर्दै आएको बेहोरा जानकारी गराउन चाहन्छु। संस्थालाई अगाडि बढाउन 2 वर्षसम्म भैलो खेलिएको र त्यसबाट सङ्कलित रकममध्ये केही कोषमा समेत राखी अन्य रुपियाँ खर्च गरेको हामी सबैलाई सर्वविदितै छ। संस्थाले मार्गदर्शन प्रदान गर्दै वार्षिक रूपमा नवीकरण तथा लेखा परीक्षण गर्दै आएको कुरा हामी सबैलाई थाहै छ। प्रथम साधारण सभा पश्चात हरेक होटल व्यवसायीहरूसँग रु 1500 लिई संस्थामा आबद्ध तथा दर्ता गराउने परिपाटीको विकास गर्दै आएको यहाँहरू सबैलाई जगजाहेर छ। सोही अनुरूप हालसम्म यस संस्थाका आधिकारिक सदस्यहरूको सङ्ख्या 182 जना दर्ता भएको र 15 जनाको सञ्चालक समिति तथा 3 जनाको सल्लाहकार समिति रहेको जानकारी गराउन चाहन्छु। यस सङ्घको हालसम्मको आम्दानी खर्च तथा कुल कारोबार 1,36,290 रहेको र जसमध्ये 2075-76 को मौजदात रु 19,220 रहेको जानकारी गराउन चाहन्छु। बाँकी कोषाध्यक्षको प्रतिवेदनबाट आउने नै छ। यससँगै गढवा होटल व्यवसायी सङ्घले यस सङ्घमा आबद्ध होटल व्यवसायीहरूमाथि भई परी आउने हरेक समस्याको समाधान गर्दै पीडित पक्षलाई आर्थिक सहयोग गर्दै आएको छ भने समय समयमा स्थानीय सरकार र सुरक्षा निकायसँग समन्वय सहकार्य गरी बजार सरसफाइका कार्यक्रमहरू गर्दै आएको बेहोरा पनि अवगत गराउन चाहन्छु। गढवा गाउँपालिकाले गर्ने आफ्ना कुनै पनि कार्यक्रममा होटल व्यवसायी सङ्घलाई आमन्त्रण नगरेको भन्दै नगर्ने गरेको भन्दै मिति 2075 चैत्र 8मा गाउँपालिकालाई ध्यानाकर्षण पत्र बुझाएको छ भने गढवा गाउँपालिका र राजपुर गाउँपालिकालाई कुक तथा वेटरको उत्पादन गर्न दक्ष जनशक्ति उत्पादनका लागि तालिम माग गर्दै प्रस्तावना पत्र बुझाएको र सोही अनुरूप गढवा गाउँपालिका वडा नम्बर 6 ले सिप विकास तालिमका लागि रु 2 लाख बजेट विनियोजन गरेकोमा गढवा गाउँपालिका वडा नम्बर 6 लाई हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ। त्यसैगरी होटल व्यवसायी सङ्घको मिति 2075 चैत्र 15मा बुटोलमा सम्पन्न प्रदेश स्तरीय अधिवेशनमा यस सङ्घको तर्फबाट 5 जना प्रतिनिधि पठाइएको र सङ्घका अध्यक्ष दयाराम थापा प्रदेश कमिटीको सदस्य पदमा चुनिएर आउनुभएकोमा उहाँलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु, हार्दिक बधाई दिन चाहन्छु। हामीले होटल व्यवसायी सङ्घ गठन पछाडि हामीले गर्ने गरेका सम्पूर्ण काम क्रियाकलापहरूमध्येमा हामीले एउटा शोक तथा संवेदना कार्यक्रमलाई पनि अगाडि बढाएका छौँ, जसमा हामीले सबैको त हामीले यहाँ राखेका छैनौँ, तर दुई चारजनाको शोक संवेदनाहरू हामीले कहाँ कहाँ राख्यौँ भनेर पनि यहाँ चाहिँ हामीले टिप्पणी गरेका छौँ, टिपेर राखेका छौँ र त्यसलाई म हल्का हजुरहरू समक्ष पेस गर्न चाहेँ। यस आर्थिक वर्ष यस सङ्घका लागि शोक वर्ष नै रहन पुग्यो। हाम्रो सङ्घका व्यवसायी सदस्य तथा सिटी कटेजका प्रोपाइटर युवराज आचार्यको मिति 2075 पुस 2 मा असामयिक निधन हुन पुगेकोमा निजको परिवारलाई रु 11,600 560 राहत सङ्कलन गरी प्रदान गरिएको थियो भने मिति 2076 कार्तिक 15 का दिन भैलोको वनभोजबाट फर्किँदा गढवा 6 मनिकापुरका 3 जनाको अप्रत्याशित निधन भएको र 24 जना घाइते भएकोले होटल व्यवसाय र वडा कार्यालयसँग समन्वय गरी होटल व्यवसायी देवप्रकाश पुनका घाइते छोराको उपचारार्थ 8,000 र मृतक तथा घाइतेको परिवारहरूलाई संयुक्त रूपमा 14,880 रुपियाँ राहत प्रदान गरिएको जानकारी गराउन चाहन्छु। ससुराको असामयिक निधन हुन पुग्यो। मृतकहरू सबैप्रति सङ्घको तर्फबाट हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै घरमै पुगेर श्रद्धाञ्जली सभाको आयोजना गरिएको बेहोरा अवगत गराउँदै यस साधारण सभा मार्फत मृतकका परिवारहरूप्रति गहिरो संवेदना प्रकट गर्दछौँ। संस्थागत तथा आर्थिक प्रतिवेदन अनुमोदनका लागि अनुरोध गर्दछु। दुईमा संस्थागत प्रतिवेदन तथा कार्ययोजनामाथि वृहत छलफल गरी अनुमोदनका लागि प्रस्ताव गर्दछु। तिनमा लेखा परीक्षक नियुक्तिका लागि सम्मानित साधारण सभा समक्ष अनुरोध गर्दछु। चारमा खाद्य गुणस्तर तथा बजार सरसफाइ एवं अनुगमनको कार्यक्रमलाई निरन्तरता दिनका लागि प्रस्ताव गर्दछु। पाँचमा होटल व्यवसायीहरूको दर्ता, आबद्धता तथा करको दायरामा नआएर व्यवसाय सञ्चालन गरेकाहरूलाई वैधानिक ढङ्गबाट व्यवसाय सञ्चालन गर्ने गराउने कार्यक्रमलाई निरन्तरता दिनका लागि प्रस्ताव गर्दछु। साथमा गढवा गाउँपालिका क्षेत्रभित्र आधुनिक र सुविधा सम्पन्न पार्टी प्यालेस निर्माण गर्नका लागि प्रदेश सरकार तथा स्थानीय सरकारसँग बजेट माग गर्ने र आवश्यक प्रक्रिया अगाडि बढाउन प्रस्ताव गर्दछु।
धन्यवाद पूजा पुनज्यू, उहाँले संस्थागत वार्षिक प्रतिवेदन प्रस्तुत गर्नुभयो र सँगसँगै आगामी वर्षका लागि प्रस्तावित कार्ययोजना समेत यहाँहरूको बिचमा प्रस्तुत गर्नुभएको छ। अब यसपछि म यस सङ्घका कोषाध्यक्ष दुखराम चौधरीजीलाई यस वर्षको आर्थिक गतिविधिका बारेमा अवगत गराउनका लागि म हार्दिक आमन्त्रण गर्दछु।
हार्दिक न्यानो अभिवादन र यस होटल व्यवसायिक सङ्घको कोषाध्यक्षको नाताले म यस 75-76 को आर्थिक प्रतिवेदन पेश गर्न अनुमति चाहन्छु। देउखुरी होटल गढवा होटल व्यवसायी सङ्घ गढवा देउखुरी दाङ विषय लेखा परीक्षणको प्रतिवेदन पेश गरेको। उपरोक्त विषयमा यस श्री गढवा होटल व्यवसायी सङ्घ गढवा देउखुरी दाङको नियुक्त पत्र अनुसार यस सहकारी संस्थाको आयव्यय 2076 साल 75-76 को लेखा परीक्षण कार्य गर्नका लागि तोकिएको अनुसार संस्थाबाट पेश हुन आएको वित्तीय विवरण, बिल भरपाई आदिको परीक्षण गर्दा संस्थाको अध्यक्ष, कोषाध्यक्ष तथा व्यवस्थापकलाई सोधीनीति गरी प्राप्त जानकारीको आधारमा लेखा परीक्षण कार्य सम्पन्न गरी प्रतिवेदन पेश गरेको छु। संस्थाले गरेको वित्तीय कारोबार सोसँग सम्बन्धित स्याहार श्रेष्ठको सम्पूर्ण जिम्मेवारी संस्थासँग निहित रहेको छ। टिप्पणीमा तथ्य सुझावहरू। यस वर्षमा नगद रु 19,220, बैङ्क मजदार 38,933 रुपैयाँ रेकर्ड अनुसार देखिएको छ। सङ्घले राख्नुपर्ने खाताहरू सङ्घको आर्थिक नीति अनुसार राखेको पाइयो। आगामी वर्ष साधारण सभाबाट लेखा परीक्षण तोक्नुभयो। मैले यस सम्बद्ध लेखा परीक्षण सञ्चालन अनुसार गरेको यस संस्थाको हिसाब किताबहरूको परीक्षणले सिलसिलामा संस्थाको परिवार परिवार तथा कर्मचारीहरूले नियमित नियम विरुद्ध हुने गरी कामकाज वा रकम हिनमिन गरेको पाइएन। साथै अन्य निकायबाट समेत जानकारी आएन। यस सभाका अध्यक्ष महोदय, नयाँ सदस्य शुल्क 81,000, मसलन्दा खर्च 1,880 रुपियाँ, नवीकरण 800, सिफारिस खर्च 300, विविध खर्च 15,030 रुपियाँ, यातायात इन्धन 2,490 रुपियाँ, साधारण सभा 2,415 रुपियाँ, प्रमाणपत्र वितरण फ्रेमसहित 19,875 रुपियाँ, क्यालकुलेटर क्यालेन्डर छपाई 4,000, टेलिफोन खर्च 4,310, प्रदेश सभामा भाग लिन जाँदा आतेजाते खर्च 5,000, अनुगमन भ्रमण 11,150, राजस्व खर्च 1,050, लेखा परीक्षण शुल्क 5,000, जम्मा 73,300, हरास कट्टी 2,025 रुपियाँ, जम्मा 75,325, खर्च कटाई नाफा 5,675 रुपियाँ, जम्मा 81,000। परिवर्तन अनुमति चाहन्छु। नयाँ सदस्य शुल्क 81,000, बैङ्कहरूले 9,191 रुपियाँ, नगद 46,099, जम्मा रकम 1,36,290 रुपियाँ र भुक्तानीतर्फ मसलन्दा खर्च 1,880, नवीकरण 19,875 र टेलिफोन खर्च 4,310, क्यालेन्डर छपाई 4,000, प्रदेश सभामा भाग लिन जाँदा आते खर्च 5,000, अनुगमन भ्रमण 11,150, राजस्व 1,050, लेखा शुल्क 5,000, बचत फिर्ता 78,000 होइन 33 र जम्मा 58,153, कुल जम्मा 1,36,290 रुपियाँ रहेको छ। यस आर्थिक प्रतिवेदन यही टुङ्ग्याउँछु। हस्त नमस्कार।
धन्यवाद। होटल व्यवसायी सङ्घ गढवाका कोषाध्यक्ष रूपराम चौधरीजीले यहाँको बिचमा वार्षिक आर्थिक प्रतिवेदन। म गढवा युवा क्लबका श्री फणाधर रजौरीज्यूलाई हार्दिक अनुरोध गर्दछु। मन्तव्य राखिदिनु हुनका लागि म देउखुरी सामुदायिक पुस्तकालय तथा स्रोत केन्द्रका सदस्य एवं नेपाल सामुदायिक पुस्तकालय महासङ्घका केन्द्रीय सदस्य चुडामणि पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु।
सामुदायिक पुस्तकालय महासङ्घको केन्द्रीय समितिको तर्फबाट यहाँहरूलाई हार्दिक नमन गर्न चाहन्छु। गढवा होटल व्यवसाय सङ्घले भर्खरै जन्मेको छोटो समयमा आफ्नो व्यवसायलाई व्यवस्थित गर्दै अगाडि बढ्न सफल भएकोमा म व्यवसायलाई व्यावसायिक रूपमा दर्ता गरेर अगाडि ल्याउने संस्थापक मित्रहरू र कार्य समितिलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। र यहाँहरूले आफ्नो अथक प्रयासद्वारा कार्यक्षेत्र गढवा र राजपुरलाई बनाएर जो आफ्नो व्यवसाय साथीहरूलाई गोलबद्ध गर्ने जुन सङ्कल्प गर्नुभएको छ, यसमा यहाँहरूको सफल हुनुहोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। र त्यसै गरी सबै व्यवसाय साथीहरूलाई आफ्नो व्यावसायिक सङ्गठनमा आबद्ध हुनुभयो भने यहाँहरूलाई पर्ने कुनै पनि समस्याहरू सङ्गठनद्वारा समस्या समाधान गर्न सजिलो हुन्छ। त्यसकारण व्यावसायिक साथीहरूलाई पनि सङ्गठित हुनको लागि हार्दिक अनुरोध गर्छु। र यहाँहरूले आफ्नो व्यवसायलाई अझ प्रभावकारी, अझ व्यवस्थित ढङ्गले अगाडि बढाउनको लागि हार्दिक शुभकामना व्यक्त गर्दै यहाँहरूको व्यवसाय सफल रहोस्, फलोस् फुलोस्, उन्नति र प्रगति होस् भन्ने शुभकामना व्यक्त गर्दै म यहाँहरू माझबाट बिदा हुन्छु। हस्त, धन्यवाद।
सदस्य एवं नेपाल सामुदायिक पुस्तकालय सङ्घका केन्द्रीय सदस्य चुडामणि पौडेलज्यूले सारगर्भित मन्तव्य, शुभकामना मन्तव्य राखेर बिदा हुनुभएको छ। म यसबीचमा खनालज्यूलाई आसन ग्रहणका लागि निवेदन गर्दछु र शुभकामना मन्तव्य राखिदिनु हुनको लागि म राष्ट्रिय जनमोर्चा दाङ जिल्लाका सल्लाहकार आदरणीय व्यक्तित्व श्री गुणनिधि शर्माजीलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सञ्चालक मित्र शिवराज पन्थीज्यू। होटल व्यवसायी सङ्घको गढवाको दोस्रो साधारण सभाका सभा अध्यक्ष, व्यवसायी सङ्घ गढवाले विधिवत रूपमा आफ्नो वार्षिक साधारण सभा आज सम्पन्न गर्दैछ। होटल व्यवसायी सङ्घ गढवा स्थापना भएको धेरै लामो समय नभए पनि यसले आफ्ना गतिविधिहरू, आफ्ना कार्यक्रमहरू निरन्तर सञ्चालन गर्दै आएको छ र भर्खरै हामीले सुन्यौँ गढवा होटल व्यवसायी सङ्घको वार्षिक प्रगति प्रतिवेदन, आर्थिक प्रतिवेदन। यसले के बुझाउँछ भने उहाँहरूका सबै गतिविधिहरू चुस्त दुरुस्त र अत्यन्त पारदर्शी ढङ्गबाट अगाडि बढिरहेको छ। होटल व्यवसायी सङ्घ एउटा होटल व्यवसायी मात्र नभएर उहाँहरू यो समाजको विकासको गतिलाई अगाडि बढाउने एउटा शक्ति पनि हुनुहुन्छ र उहाँहरूको भूमिका अत्यन्त महत्त्वपूर्ण छ। होटल व्यवसायी सङ्घको सम्बन्ध बहुसङ्ख्यक नेपाली जनतासँग जोडिएको हुन्छ। यहाँका मजदुर, किसान, व्यापारी, बुद्धिजीवी, नेता, राजनीतिक दल सबैसँग चाहिँ उहाँहरूको सम्बन्ध जोडिएको हुन्छ। त्यसकारण उहाँहरूको भूमिका निरन्तर सधैँभरि अत्यन्त महत्त्वपूर्ण हुन्छ। उहाँहरू मासु व्यवसायीसँग पनि उहाँहरूको सम्बन्ध हुन्छ, मदिरा व्यवसायीसँग पनि उहाँहरूको सम्बन्ध हुन्छ र किसानहरूसँग पनि उहाँहरूको सम्बन्ध हुन्छ। र म के भन्न चाहन्छु भने उहाँहरूको सबैसँग एकदम घनिष्ठ सम्बन्ध भए पनि उहाँहरू सजग हुन पर्ने कुराहरू धेरै छन्, उहाँहरूका समस्याहरू धेरै छन्, उहाँहरूले थाहा पाउन पर्ने कुराहरू धेरै छन्। जस्तो मदिरा किन्दा त्यो मदिरा कति गुणस्तरको छ भन्ने कुरा चाहिँ उहाँहरूले ख्याल गर्नुपर्छ। मासु किन्दा त्यो मासु चाहिँ कति गुणस्तरको छ, कति शुद्ध छ, कति सफा छ भन्ने कुरामा चाहिँ उहाँहरूले ख्याल गर्नुपर्छ। उहाँहरूको नेपाली जनतासँग, जीवनसँग प्रत्यक्ष जोडिएको हुन्छ उहाँहरूको सम्बन्ध। त्यसकारण आरोग्यता, स्वस्थता, सफासँग चाहिँ उहाँहरूको सम्बन्ध जोडिएको हुन्छ। बजारमा धेरै विकृतिहरू चाहिँ छन्, जस्तो खुल्ला रूपमा चाहिँ मासु बेच्ने, खुल्ला रूपमा चाहिँ तपाईँको फलफुलहरू बेच्ने, तरकारी बेच्ने र तरकारीमा चाहिँ विषादी अनियन्त्रित ढङ्गबाट विषादीहरू प्रयोग गर्ने, त्यो कुरालाई कसरी नियन्त्रण गर्ने र कसरी चाहिँ हामीले सर्वसुलभ ढङ्गबाट जनतालाई सुविधा दिन सक्छौँ भन्ने कुरा होटल व्यवसायीहरूले ध्यान राख्नुपर्छ। म एउटा के अनुरोध गर्न चाहन्छु भने गढवा गाउँपालिकाले खाद्य सुरक्षा कार्यविधि तयार गर्नुपर्छ भन्ने जस्तो मलाई लाग्छ र एउटा विज्ञ समूह गठन गरेर बजार अनुगमन गर्ने र शुद्ध अशुद्ध के छ त्यसको चाहिँ निरूपण गर्ने कुरा चाहिँ को एउटा नियम कानुन अहिलेको स्थानीय सरकारले गर्नुपर्छ। स्थानीय सरकार भनेको हाम्रो गाउँपालिका हो र गाउँपालिकाले खाद्य सुरक्षा कार्यविधि तयार गर्न म अनुरोध गर्न चाहन्छु। र हाम्रा जनप्रतिनिधि वडा नम्बर 6 का अध्यक्ष बालचन्द्र हमालजी पनि हुनुहुन्छ र यदि कार्यविधि बन्या छ बन्या छैन त्यो कुरो चाहिँ हामीलाई थाहा छैन। यदि नबनेको भए खाद्य सुरक्षा कार्यविधि तयार गर्नुपर्छ, प्रस्तावको रूपमा चाहिँ उहाँले लैजानुपर्छ भन्ने मैले प्रस्ताव गर्न चाहन्छु। यी सबै कुरामा ध्यान राख्न म होटल व्यवसायी साथीलाई अनुरोध गर्दै मेरो सानो मन्तव्य यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद।
उहाँले अमूल्य सल्लाह सुझावसहित आफ्नो मन्तव्य राखेर बिदा हुनुभएको छ। अब यसपछि आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनका लागि म नेपाली काङ्ग्रेस गढवा गाउँपालिकाका प्रतिनिधि श्री रेखा थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
भर्खरै जन्मेको जस्तो एउटा सङ्घ रहेछ। यो सङ्घले पनि धेरै राम्रा काम आफ्नो समाजमा हाम्रा दुःख परेका आफ्ना सङ्घमा आबद्ध भएका दाजुभाइ तथा दिदीबहिनीहरूलाई राम्रो काम गरेको देखिएको छ। र आज एउटा यो होटल व्यवसाय भन्ने बित्तिकै एकदमै चुनौतीपूर्ण पेसा हो र नभएर नहुने पेसा पनि हो। पहिला नै पकाएर राख्दा बासी हो कि भन्ने कुरा आउने र आएर पकाइदिन्छु भन्दा पनि हामीलाई ढिलो भयो भन्ने एकदमै चुनौतीपूर्ण पेसा हो। र हामीलाई यो एउटा बच्चादेखि वृद्धसम्म पनि नभएर नहुने र हामी बाँच्नको लागि सर्वप्रथम लाउन त पछि लाउँछु भन्दा पनि हुन्छ, तर खाना चाहिँ जतिखेर भोक लाग्यो त्यतिखेर हामीलाई खानै पर्छ, त्यस्तो पेसा हो। त्यस्तो पेसाको एउटा सङ्घ स्थापना गरेकोमा धेरै धेरै हाम्रो पार्टीको तर्फबाट धेरै धेरै नै धन्यवाद छ। र यस पेसालाई आफ्ना व्यवसायहरूलाई कसरी व्यवस्थापन गर्न सकिन्छ, कसरी यो चुनौतीबाट उहाँहरूलाई निकाल्न सकिन्छ भनेर उहाँहरूले जुन यो पहल गर्नुभएको छ, यसको धेरै धेरै सफलताको शुभकामना दिँदै आफ्नो सानो भनाइलाई यही अन्त गर्दै हस् त, धन्यवाद, नमस्कार।
यसपछि म आफ्नो शुभकामना मन्तव्य राख्नका लागि नेपाल कम्युनिस्ट पार्टी नेकपा गढवा गाउँपालिका सङ्गठन कमिटीका अध्यक्ष एवं दाङ जिल्लाका सदस्य कालीराम चौधरीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
भन्न चाहन्छु भने यो होटल व्यवसायमा तपाईँहरू साह्रै नै आबद्ध भएर लाग्नु भएको रहेछ। यो किनभने यो होटल व्यवसाय 2074 सालदेखि 2074 सालमा विधिवत रूपमा दर्ता भएको सुन्यौँ र योभन्दा अगाडि नै होटल व्यवसायीले पनि आफ्नो काम सञ्चालन गरिरहनु भएको थियो र होटल व्यवसायीको अहिले प्रतिवेदन, आर्थिक प्रतिवेदन, प्रगति प्रतिवेदन यो सुन्दा साह्रै नै खुसी लाग्यो, किनभने थोरै अवधिमा पनि यस्तो प्रगति गर्नुभएको रहेछ। यस्तै प्रगति गर्दै जानुभयो भने हामी हाम्रो समाजमा समृद्धि अवश्य नै आउनेछ। त्यस कारणले तपाईँहरू प्रगति गर्दै जानुहोस्, यसो समन्वय सबैसित समन्वय गर्दै अगाडि बढ्नुहोस्, किनभने होटल व्यवसायी दिनदिनै बढिराखेको अवस्था छ। होटल व्यवसाय एउटा आफ्नो परिवारको लागि, आफ्नो समाजको लागि, आफ्नो छोराछोरीहरूको लागि शिक्षा दीक्षाको लागि कसैले गर्नुभएको छ र त्यसमा गर्नुभएका होटल व्यवसायी साथीहरूलाई म के भन्न चाहन्छु भने व्यवसाय गर्नुभएका साथीहरू बासी टासी जस्तो कुरा पनि यसो ख्याल गर्दै दिने काम गर्नुहोला। र यसरी उहाँ हाम्रो जनमोर्चाका साथीले भने जस्तो मासुको पनि अवस्था हेरेर उसको कस्तो छ के छ, रोगी छ कि कस्तो छ, त्यो रोगी मासुलाई कदापि तपाईँहरू बेच्ने काम नगर्नुहोला। र मदिराको पक्षमा केही कुरा भन्न चाहन्छु। यहाँ मदिरा व्यवसायी साथीहरूले कस्तोसम्म पुग्नु भएको छ भने जति मदिरा जति जाडो हुँदै जान्छ त्यो मदिरालाई मदिरा बनाउनको लागि पास हुन्छ, पास भन्छ हामीहरू। त्यो मदिरा पास नहुँदासम्म मदिरा आउँदैन। त्यसैले पासलाई एउटा गोली, के गोली भन्छ त्यसलाई, त्यो छिटो पकाउने, पासलाई छिटो पकाउने भनेर त्यसमा केमिकल हालेको हुन्छ। केमिकल विभिन्न किसिमका रोगहरू उत्पन्न भइरहेका छन्। प्रगति उन्नतिलाई म केलाउँदा मलाई साह्रै नै खुसी लाग्यो। यस्तै यस्तै जानुहोला, यस्तै गर्दै जानुहोला, सबैले समन्वय गरेर जानुहोला, सबैसित हातमालो गरेर अगाडि बढ्नुहोला। यो साधारण सभाले आफ्नो पार्टीको तर्फबाट, नेपाल कम्युनिस्ट पार्टीको तर्फबाट शुभकामना दिँदै म बिदा हुन्छु। धन्यवाद।
हार्दिक धन्यवाद। नेपाल कम्युनिस्ट पार्टी नेकपा गढवा गाउँपालिका सङ्गठन कमिटीका अध्यक्ष एवं जिल्ला सदस्य कालीराम चौधरीज्यू, हामी होटल व्यवसायी सङ्घको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ। र मैले देखिरहेको छु राजपुरदेखि कैलावास हुँदै धानखोला, जुरौनी, कालाकाटे सबैतिरबाट प्रतिनिधिमूलक ढङ्गले सङ्घमा आबद्ध हुनुभएका साथीहरूको जमघट। यहाँहरू सबै धैर्य धारण गरी यथास्थानमा आसन ग्रहण गरिदिनु होला। र म मन्तव्यको क्रमलाई अगाडि बढाउने क्रममा होटल व्यवसायी सङ्घ भालुबाङका अध्यक्ष महेश बेलबासेज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
म भालुबाङ होटल व्यवसायी समिति होटल व्यवसायी महासङ्घ प्रदेश नम्बर 5 को सल्लाहकार तथा भालुबाङ होटल व्यवसायी समितिको तर्फबाट हार्दिक आभार प्रकट गर्न चाहन्छु। सम्पूर्ण होटल व्यवसायी साथीहरू, मैले गढवा होटल व्यवसायी सङ्घलाई धेरै धन्यवाद दिन चाहन्छु। किन भन्दा यहाँ प्रथम अधिवेशन हुँदै गर्दा जुन कार्य समितिले अहिले वर्तमान अवस्थामा काम गरिरहेको छ, यो अधिवेशन हुने बेलामा पनि भालुबाङ होटल व्यवसायी समितिलाई बोलाएर आफ्ना गतिविधिहरू हामीलाई जानकारी गराएर भालुबाङ होटल व्यवसायी समिति र गढवा होटल व्यवसायी सङ्घको बिचमा भएका कुराहरू आदान प्रदान गर्न सहयोग गरेको थियो। त्यस कारणले गर्दाखेरि पनि म चाहिँ गढवा होटल व्यवसायी सङ्घलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो यो पेसा यस्तो भइरहेको छ, हामी पेसामा आबद्ध छौँ, तर पेसागत छाता सङ्गठन र पेसागत समितिहरूको एक अर्कोमा अलि समन्वयकारी भूमिका कम भएको जस्तो मैले महसुस गरेको छु। यस कारणले गर्दा हामी होटेल व्यवसाय गर्ने व्यवसायी सम्पूर्ण साथीहरू आआफ्नो छाता सङ्गठनमा आबद्ध हुन र यसमा भए गरेका गतिविधिहरूलाई बुझ्न अत्यन्त आवश्यक छ। हामी हाम्रो व्यवसाय रिक्सी व्यवसाय भएको कारणले गर्दा कहीँ कतै हुने दुर्घटनाहरू, आइपर्ने समस्याहरूलाई एक्लै समस्या समाधान गर्नुभन्दा छाता सङ्गठन मार्फत समस्या समाधान गर्न सहज हुन्छ र हामीलाई विभिन्न समस्याहरू हुन्छन्। हामीले हाम्रो व्यवसायमा प्रयोग गर्ने सामानहरू हामीले किनबेच गर्ने क्रममा हामी होलसेल व्यापारीहरूबाट ठगिएका हुन्छौँ। मैले एउटा उदाहरण दिन्छु। गत साल गएको वर्षमा र अझ पहिलो वर्षमा हरेक वर्ष असार मसान्तमा त हाम्रो राष्ट्रिय चाहिँ गएर बजेट भाषण हुने, बजेट भाषण हुने बेलामा होलसेल व्यापारी साथीहरूले के गरिदिनुहुन्छ भने अब सामान बढ्छ भन्नुहुन्छ र सामान चाहिँ स्टक गरिदिनुहुन्छ। हामीहरू किन्न जाँदाखेरि सामान छैन भनिदिनुहुन्छ, सामान चाहिँ स्टक गर्नुहुन्छ। त्यसपछि जब चाहिँ गएर बजेट भाषण सुरु हुन्छ अनि त्यसको 3-4 दिनपछि उहाँहरूसँग सामान प्रशस्त पाइन्छ, ताकि हामीले पुरानो रेटमा त्यो पाउँदैनौँ, हामीले सामान किन्दा नयाँ रेटमा किन्नुपर्छ। अनि हामीसँग ग्राहक आउनुहुन्छ, यो सामानलाई कति हो, यो अथवा यो क्वार्टरलाई कति हो, यो बियरलाई कति हो, यति हो। ठग्ने, दलाली गर्ने, लुट्न बसेको। ल हेर्नुहोस् है, समस्या यस्तो आउँछ। यस्तो अवस्था हामीले झेल्न परेको छ। जबकि हामी गाउँपालिका, आन्तरिक राजस्व कार्यालय, जिल्ला प्रशासन हरेक तह र तब्कामा हामीले चाहिँ गएर कर तिरेर राजस्व तिरेर हामी चाहिँ आधिकारिक रूपमा गर्ने व्यवसायलाई हामीलाई हेर्नुहोस् त कत्रो समस्या छ। यस कारणले गर्दाखेरि हामी एकजुट हुन आवश्यक छ। अनि गएर भाँडा माझिरहेको छ, सरसफाइ गरिरहेको छ, प्रशासन है सटर झार्छस् कि मैले झारिदिने हो, होइन ल थुनिदिन्छु। कतिपय त उनीहरूले मदिरा सेवन गरेर के ठोकिदिनु गोली। ल हेर्नुहोस् त कस्तो समस्या छ, हामी व्यवसायीले कस्तो समस्या झेल्न पर्छ। अनि त्यस्तो बेलामा हामी एक्लै गएर तिनीहरूसँग करार त साध्य लाग्दैन, हामी त एकजुट हुन पऱ्यो नि, छाता सङ्गठनमा जानु पऱ्यो नि। त्यति मात्रै होइन, गढवा होटल व्यवसायी समितिले सङ्घले सम्म एक्लै समस्या समाधान गर्न सकेन भने लमैसँग सहकार्य गर्नु पऱ्यो, भालुवाङसँग सहकार्य गर्नु पऱ्यो, दाङसँग सहकार्य गर्नु पऱ्यो, होइन भने प्रदेशसँग पनि सहकार्य गर्नु पऱ्यो। तर हामीले त न्याय त पाउनु पऱ्यो नि। हामी त सेवामुखी र रोजगारीमुखी व्यवसाय गरेका मान्छेहरू हौँ। हामीसँग त मजदुरदेखि चाहिँ राष्ट्रपतिसम्म चाहिँ बस्ने, आवजात गर्ने, खानपिन गर्ने चाहिँ मान्छेहरू चाहिँ गएर ओहोरदोहोर गर्ने हाम्रो व्यवसाय हो। यस्तो व्यवसाय गर्ने मान्छेहरू कतिपय अवस्थामा लज्जित र घृणित हुन पर्ने अवस्था आउँछ। चाहे त्यो नेपालको राजनीतिक दलबाट होस्, चाहे प्रशासनबाट होस्, चाहे हामी कतिपय त हामी व्यवसायको बिचमा चाहिँ मनमुटाव परेको छ। उसका होटलमा दुईजनाले बढी खाइदिए, मेरा होटलमा दुईजनाले कम आयो भनेर एकले अर्कोलाई गर्ने गर्छौँ। गत साल चाहिँ कुनै कुनै ठाउँमा त्यस्तो भयो, त्यो गढवा गाउँपालिकाभित्र परे पनि कुनै ठाउँमा त्यस्तो भएको कारणले अब पहिलेदेखि हामीसँग चिनाजानी र सहकार्य भएको हुनाले र गढवा होटल व्यवसायी सङ्घमा सायद त्यति बेला उहाँहरू समावेश नभएर हो कि यहीँ इलाका प्रशासनमा यहाँ आएर मैले चाहिँ गएर भालुवाङ होटल व्यवसायी समितिको तर्फबाट पनि मैले यहाँ समस्या समाधान गरेको हुँ। हामीले चाहिँ गएर के गर्यौँ भन्दा उहाँहरूसँग प्रष्ट धारणा माग्यौँ। प्रष्ट धारणा त माग्यौँ, प्रष्ट धारणा उहाँहरूले चाहिँ हामीलाई दिनुभयो, त्यही धारणा पत्रकार सम्मेलन गऱ्यौँ। पत्रकार सम्मेलन त गऱ्यौँ, तर पत्रकार सम्मेलन गर्दा के भइदियो भने पत्रकारहरूले जो सम्बन्धित व्यवसायीलाई प्रश्न सोद्धाखेरि उहाँ चाहिँ गएर के गर्नुभयो भने चुक्नु। नेपाल सरकारको कानुनहरूले बन्देज गरेका काम व्यवहार अनियमित कारणले गर्दा कहीँ कतैबाट अवरोध हुन्छ भने हामी चाहिँ एकजुट र एकमुष्ट हुनपर्छ।
उहाँको होटल पनि धानखोलामै हो? ए, उहाँ पनि धानखोला जानुभयो। ए हस्,
हामी व्यवसायको हक र हित अधिकारको लागि हामी लड्नुपर्छ।
यताबाट गर्नु है।
र अर्को कुरा, हामीले व्यवसायको बिचमा मैले चाहिँ गरेर एउटा के कुरा भन्न खोजेँ भने जसले समस्या मेची महाकालीको समस्या छ, तर पनि हामीले सुधार गर्ने भनेर भालुवाङ होटल व्यवसाय समितिको कार्यक्षेत्रबाट सुरुवात गऱ्यौँ। तर यसले त कहाँ समस्या समाधान हुन्छ र के भइरहेको छ भने उहाँहरूले व्यवसायलाई पनि चाहिँ मर्का पारेर आफू। धन्यवाद, नमस्कार।
हार्दिक धन्यवाद भालुवाङ होटल व्यवसायी सङ्घका अध्यक्ष। स्थापना कालका लागि एउटा राम्रै प्रेरणा पाएका हौँ भन्ने हामीलाई स्मरण छ। अब यसपछि आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन म दाङ जिल्ला होटल व्यवसायी सङ्घका अध्यक्ष आदरणीय रुद्रबहादुर डाँगीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यहाँहरू सम्पूर्णमा दाङ देउखुरी होटल व्यवसाय समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यो साधारण सभा भव्य र सभ्य रूपले सम्पन्न होस् भन्ने शुभकामना दिन चाहन्छु। भन्ने गरिन्छ, होटल भनेको मानिसको दोस्रो घर हो। घरबाट हामी बाहिर निस्क्यौँ भने हामीलाई होटलको आवश्यक पर्छ र हामीलाई होटल नै चाहिन्छ।
आएका पाहुनाहरूलाई, पर्यटकहरूलाई उहाँहरूको सुरक्षाको ग्यारेन्टी, खानपानको ग्यारेन्टी, आवासको ग्यारेन्टी गर्ने हाम्रो यो होटल व्यवसाय हो। सम्मान गरेर चाहिने सम्मान पाहुनाहरूलाई सम्मान गर्ने हाम्रो यो व्यवसाय हो। तर जस्तो प्रकारको चाहिने हाम्रो व्यवसाय हो त्यो प्रकारको चाहिने सम्मान हामी व्यवसायहरूलाई नभएको चाहिने मलाई अनुभूति भइरहेको छ। आज सम्पूर्ण व्यवसायहरूलाई म के अनुरोध गर्न चाहन्छु भने हामीबाट कमी कमजोरी हुन हुँदैन भन्ने म चाहन्छु। किनभने हुन त म पनि हजुर जस्तै व्यवसायी हो। आज कानुनले निषेध गरेका धेरै चिजहरू छन्, त्यसमा हामीले ध्यान गरेर आफ्नो व्यवसाय सञ्चालन गऱ्यौँ भने अवश्य पनि कुनै चिजबाट हामीलाई चाहिने त्यस्ता प्रकारका असह्य हुने चाहिने गतिविधिहरू हामीलाई कसैले गर्दैन भन्ने मलाई लाग्छ। आज हामीमाथि धेरै प्रकारका आरोपहरू आउने गर्छन्। होटल व्यवसायीहरूले बाल श्रम युज गर्ने गर्छन्, होटल व्यवसायीहरूले चाहिने अनैतिक क्रियाकलापहरू गर्ने गर्छन्, राज्यले निषेध गरेको चाहिने घरपालुवा मदिराको पनि चाहिने बेचबिखन गर्ने गर्छन् भन्ने हामीमाथि आरोप छ। यसलाई हामीले निरुत्साहित गर्नुपर्छ र अखाद्य वस्तुहरू कहिले पनि चाहिने खानपानमा युज गर्नुहुन्न। आफूमा आएका पाहुनाहरूको ग्यारेन्टी, सुरक्षाको ग्यारेन्टी हामीले गर्न सक्नुपर्छ अनि हामीलाई कसैले पनि केही भन्न पाउँदैन भन्ने जस्तो मलाई लाग्छ। हामी आफ्नो भन्ने गर्छन्, आफ्नो थैलाको मुख बलियो गरेर बाँध्ने हो भने अरूलाई चाहिने दोष लगाउन पर्दैन भन्ने कुराको चाहिने हेक्का हामीलाई राख्न जरुरी छ। र अहिले भर्खरै राष्ट्रिय जनमोर्चाका एक प्रतिनिधिले भन्नुभयो, पालिकाले अथवा चाहिने वडाले खाद्य गुणस्तरको बारेमा चेक जाँच गरेर मात्रै युज गर्ने भन्ने कुरा आयो। हाम्रो अहिले भर्खरै पहिला हामी त नेपालगञ्जबाट नै यो खाद्य गुण तथा नियन्त्रण कार्यालय नेपालगञ्ज थियो भने अहिले हाम्रो तुलसीपुरमा छ। तुलसीपुरमा सिर्फ त्यहाँका कार्यालय मात्रै स्थापना छ। त्यो चाहिने खाद्य गुण नियन्त्रण, गुण चाहिने नियन्त्रण गर्ने अथवा चाहिने गुणको चाहिने छुट्याउने चाहिने प्रविधि हामी कहाँ छैन। कुनै चिजको पनि हामीले चाहिने यहाँबाट चाहिने खाद्य सङ्कलन गरेर त्यसको चाहिने गुणस्तर छुट्याउनु पर्ने हो भने नेपालगञ्ज लैजानुपर्छ। नेपालगञ्ज पनि सम्पूर्ण यन्त्र नभएको हुनाले अझैसम्म पनि हामी चाहिने त्यसबारेमा उ गर्न सक्दैनौँ, तर पनि हामी चनाखो हुन जरुरी छ। ढुसी लागेका पदार्थहरू, डेट एक्सपायर भएका चिजहरू, विषादी भएका चाहिने तरकारीहरू, तिनी चिजहरूलाई हेरेर हामीले किन्ने गर्नुपर्छ। किनभनेपछि आम जनसमुदायको चाहिने स्वास्थ्यको जिम्मा हामी होटलहरूलाई हुन्छ। अनि अर्को कुरा समयको, जस्तै भालुवाङ होटल व्यवसाय समितिका चाहिँ अध्यक्षले भन्नुभयो 8-9 बज्दै चाहिने सटर झार्न आउँछ, बन्द गर्छस् कि के भनेको छस् भन्ने यस्ता अभद्र व्यापारहरू चाहिँ प्रहरीले हामीलाई गर्छ। यसमा पनि के छ भने सुरक्षा समितिको बैठक जिल्लामा बस्ने गर्छ, यहाँ सिर्फ निर्देशन दिइन्छ, इलाका प्रहरीका प्रमुखहरूले त्यसको लागू मात्रै गर्छ, यहाँ उनीहरूसँग चिच्याएर कुनै अर्थ छैन। यो चाहिने जिल्लाबाट नै चाहिने यसको समाधान हुनुपर्छ। त्यसको लागि म बारम्बार जिल्ला सुरक्षा समितिलाई भनिरहेको हुन्छु। तसर्थ गर्मीमा 10 बजेसम्म र जाडोमा 9 बजेसम्म होटल सञ्चालन गर्नुपर्छ भनेर चाहिँ जिल्ला प्रहरी कार्यालयसँग हाम्रो लिखित कागज भएको छ। यिनी हाइवेका पसल जस्तो भालुवाङ लमही बाहेकका भित्री क्षेत्रमा पर्ने उहाँले पनि भन्नुहुनेछ। अहिले सर्वेक्षण गर्दाखेरि हाम्रो 5 नम्बर प्रदेशमा सबैभन्दा धेरै व्यवसाय दर्ता भएको रूपन्देही, दोस्रोमा बाँके, तेस्रोमा कैलाली, बर्दिया व्यवसायहरू दर्ता भएका छैनन्। त्यसबारेमा पालिकासँग समन्वय गरेर यहाँका होटल व्यवसायी अथवा चाहिँ उद्योगी सङ्घले वडाहरूसँग सम्पर्क गरेर आफ्ना व्यवसायलाई दर्ता प्रक्रियामा ल्याउने, सबलाई चाहिने वैध व्यवसाय बनाएर समान रूपले व्यवसाय गर्न लगाउने हाम्रो दायित्व हो।